नमस्कार, जय गोर्खा सबैजनालाई। म चिया सुरक्षा समिति, हाम्रो कम्प्लिट सङ्गठनको नाम चाहिँ दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति, जो चाहिँ यो चियापत्तीको बगानको लागि धेरै वर्षदेखिको काम गरिरहेको छ र धेरै ठुलो ठुलो भूमिकाहरू निभाएको छ, जसमा चाहिँ चिया श्रमिकहरूलाई चाहिँ न्याय दिनु, चिया श्रमिकहरू आजको दिनमा फिल्डमा बोल्नु आएको चाहिँ यो चिया श्रमिक सुरक्षा समितिकै then हो। र अहिलेको जुन परिस्थिति छ, परिवेश छ, यसमा चाहिँ जस्तै 5 डेसिमल भयो, तपाईँको अस्ति 30% ल्यान्ड राइट्सको कुरा हुँदा 30% जुन चाहिँ जमिन चाहिँ सरकारले इन्डस्ट्रियलिस्टहरूलाई दिने भयो हगि। त्यो पहिला 15% थियो, 150 एकरको जमिन दिएको 19को नोटिफिकेसन थियो। त्यो नोटिफिकेसनलाई चाहिँ फेरि उनीहरूले एमेन्ड गरेर चाहिँ हिजो अस्ति कति 7 तारिक होइन, 7 तारिक 2 महिनामा चाहिँ उनीहरूले चाहिँ एउटा डिसिसन लिएर यो ग्याजेटमा, सरकारी ग्याजेट, जो चाहिँ सरकारी ग्याजेट भनेको चाहिँ यो राजपत्र र गभर्मेन्ट ग्याजेट भनेको चाहिँ जति पनि गभर्मेन्टको डिसिजन्सहरू हुन्छ, न्युजहरू हुन्छ, यो चाहिँ गभर्मेन्ट ग्याजेटमा निस्किन्छ। उनीहरूको कतिवटा विषयहरू त्यहाँ गभर्मेन्ट ग्याजेटमा निस्केपछि चाहिँ डिसिजन हुन्छ गभर्मेन्टको, त्यो चाहिँ ordered by Governor of Bengal। र यो ग्याजेट चाहिँ के दुई तरिकाको हुन्छ, एउटा अर्डिनेरी ग्याजेट हुन्छ होइन, एउटा चाहिँ स्पेसल ग्याजेट हुन्छ। अनि अर्डिनेरीमा चाहिँ यो डे टु डे निस्केकोमा चाहिँ एक्स्ट्रा अर्डिनेरी चाहिँ विकली निस्किन्छ, अनि यो अर्डिनेरी ग्याजेट चाहिँ डे टु डेमा निस्किन्छ। र यो अर्डिनेरी ग्याजेटमा चाहिँ दार्जिलिङको जमिन 30% चाहिँ टी टुरिज्मको अन्तर्गत चाहिँ यो चाहिँ इन्डस्ट्रियलिस्टहरूलाई दिने। र यो चाहिँ 2019मा जुन चाहिँ राजपत्र निक्लिएको थियो त्यसमा चाहिँ 15%को अलरेडी डिसिजन थियो र यसलाई एमेन्ड गरेर चाहिँ यो गरिएको थियो। र यसको विरोधमा सबैजना चिया श्रमिकहरू बाहिर निस्किँदा, पोलिटिकल अपोलिटिकल पार्टीका सङ्गठनका व्यक्तिहरू बाहिर निस्किँदाखेरि चाहिँ यस चिजमा चाहिँ अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले हिजो मात्रै होइन र हिजोको मात्रै न्युजमा चाहिँ हामीले हेऱ्यौँ कि उहाँले चाहिँ 30% जमिन चाहिँ हामी फ्री होल्ड गर्दिनँ, 30% जमिन हामी लाँदिनँ, यो चाहिँ जति पनि अनयुटिलाइज ल्यान्ड छ टी गार्डनको त्यो मात्रै हामी लान्छु, अनि लेबरहरूलाई निकाल्दिनँ, उनीहरूको घरहरूबाट निकाल्दिनँ, यो चाहिँ मुखले मात्रै भन्नुभएको छ। र मुखले भन्नु र राजपत्रमा निक्लिसकेको चाहिँ डकुमेन्ट हुन्छ। अनि उहाँले भन्नुभएको चाहिँ एउटा भर्बल स्टेटमेन्ट हो र उहाँले त्यो मुखले भन्नुभएको अनुसार चाहिँ यहाँनिर गरेर देखाउनुपर्छ। हामी त 30% त के 15% जमिन पनि हामी श्रमिकहरूले, हामी यो पहाडको जमिन या डुवर्स तराईको जमिन दिन माग्दिनँ, जो चाहिँ हाम्रो इन्डिजिनियस आकृतिको जमिनहरू हो। यो हामी पहिला यो भूभागमा पहिला आएको कुरा, यो इतिहासहरू बोलेर केही पनि फाइदा छैन। यसमा चाहिँ घोर विरोध भएको थियो, भएको छ र हामी गर्दैछौँ। साथै जुन चाहिँ यो 5 डेसिमलको इस्यु छ, अब हेर्नुहोस् है, गभर्मेन्ट ग्याजेट चाहिँ एमेन्ड हुनसक्छ। 2019को ग्याजेट आज 24-25मा आएर एमेन्ड भएर 15%लाई 30% र सर्टन क्लजेसहरू इम्पोज गरिएको छ। त्यसमा फार्मास्युटिकल अरे, के अरे, के अरे, के अरे, टी टुरिज्मको कुरा हुँदैछ, त्यो भित्रको क्लजेसभित्रको त्यो हेडिङ्सहरू हामीले देख्दैछौँ। यो सबैले बुझ्ने कुरै हो। र यहाँ उहाँले चाहिँ चियालाई मास्नै चाहेको र हामीले भनेको छौँ जुन चाहिँ 5 डेसिमलको जमिन छ, यदि सर्वे गरिएर जति जमिन छ त्यति हामी श्रमिकको हितमा दिन्छौँ होइन। श्रमिकले चाहेको उनीहरूको आफ्नो जमिन जस्तै 5 एकड होस् कि 1 एकड होस् कि, 5 एकरहरू त जेनरली हुँदैन, 1 एकड, 2 एकड, 10 डेसिमल, 20 डेसिमल, 5 डेसिमल जमिनहरू छ, त्यो पनि त्यो राजपत्र निक्लिएको छ नि 5%को, त्यसरी नै एमेन्ड गरेर फेरि 2025को अहिलेको राजपत्रमा निकाल्नुहोस् न त। त्यो भर्बल स्टेटमेन्टहरू हामी मान्दैनौँ। अनि जुन चाहिँ यो तपाईँको यो यिनीहरूले कुटनीति गरेर एउटा गभर्नरको अर्डर राजपत्रमा निक्लिएको नोटिफिकेसनको लागि चाहिँ क्यान्सल गरेको जस्तो नाटकहरू गर्छ नि, यो गभर्मेन्टको सेक्रेटरी, सर्टन सेक्रेटरिजहरूको साइनले, अथोरिटीले चाहिँ गर्छ नि, त्यो चाहिँ कहिले पनि हुँदैन। र हामीलाई चाहिँ ललिपप खुवाउने कोसिस नगर्नु। अहिलेको जमानामा चाहिँ उहाँहरू जस्तोले भारी ढुङ्गा बोकेर आजको दिनमा 2250 रुपियाँ छ, पहिला 176 रुपियाँ, जबसम्म सुप्रिम कोर्ट पहाडमा आइसकेको थिएन त्यति थियो उहाँहरूको। उहाँहरूले खटेर सुप्रिम कोर्टको अगाडि नाक रगडेर सुप्रिम कोर्टलाई यहाँनिर भत्ताएर चाहिँ आज यतिको भएको छ र उहाँहरू चाहिँ ट्याक्कै नै मान्नु हुँदैन। र साथै तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो, 4% बोनस, जुन चाहिँ 4% बोनस छ नि, अस्ति अब यो बोनस त पहिल्यै थाहा हुनुपर्ने हो नि त।
पहिल्यै निकालेको सक्नुपर्छ एज पर the बोनसको त्यो जुन चाहिँ लजहरू छ, रुल्सहरू छ, त्यसको हिसाबले पहिला डिसाइड गरेको हुनुपर्ने। यहाँनिर चाहिँ हाम्रो ढङ्गको सिस्टम नभएको कारणले, हाम्रो नेताहरू चाहिँ हल्लिएको कारणले चाहिँ हाम्रो श्रमिकहरूले आज भोग्नु पर्दैछ। खान्छ चाहिँ उनीहरूले माथिल्लो लेभलमा, आज आएर भोग्छ चाहिँ श्रमिककोबाट। अब एउटा गार्डनकोबाट पनि 1% पोलिटिकल पार्टीले लियो भने बोनस 50,000 गनेर लिनुहोस् न तपाईँहरूले। 84वटा बगानको चाहिँ कति करोड या लाख हुन्छ 1% बोनसले पनि। 4% बोनस, त्यो पनि घरि 12%, 8% थियो होइन, 8%देखिको 12%, 10% गर्दै फाइनली 16%मा आयो। अब आजको दिनमा त्यो बोनसको अब फर्स्ट फ्लस आयो, यही टाइम हो, यही टाइम हो, फर्स्ट फ्लस आयो। फर्स्ट फ्लसको अगाडि उनीहरूले यो 4% बोनस तिरेको हुनुपर्छ उनीहरूले, हाम्रो श्रमिकहरूले। किनभने उनीहरूले गाडी भाडा गरेर, तल श्रमिक भवन घेरेर, घरि माथि घरि तल गरेर 4% भन्दा बोनसभन्दा बेसी नै पैसा खर्च गर्नुभएको छ। तर उहाँहरूले यो प्रिसिडेन्स हुन्छ, आज 4% यति पर्सेन्टमा मान्यो भने त्यो पनि प्रेसिडेन्स हुन्छ, भोलिको दिनमा 8% मान्यो भने प्रिसिडेन्स भएर जान्छ, पहिलाको सालमा यति थियो, यति यति गर्दै जिरो भएर जान्छ होइन। त्यसको लागि चाहिँ उहाँहरू आज यहाँ विरोध गर्नका लागि हामीहरू यहाँनिर आएको। अनि जुन चाहिँ यो 4% बोनस फर्स्ट फ्लसको जग्गा जग्गामा फर्स्ट फ्लस टिप्नु हुँदैन, जबसम्म यो कम्पनीहरूले हाम्रो अगाडि 4% बोनस राखेर, यिनीहरूले त डिसाइड गर्नु पनि पर्दैन, ठुलो मिटिङ पनि गर्नु पर्दैन, कतिपय कम्पनीले दिनु चाहन्छ, तर यो खालि तपाईँको यो नेताहरूले गर्दाखेरि यिनीहरूको म्यानेजमेन्टको पनि एउटा सङ्गठन होइन, उनीहरूको मालिकहरूको सङ्गठनलाई प्रेसर पारेको हुनाले चाहिँ धेरैवटा मालिकहरूसँग हाम्रो बात भइसकेको छ, कम्पनीको मालिकहरूसँग। उनीहरूले भन्छ हामी त दिनु चाहन्छु नि, त्यस्तै छ भित्रबाट भन्छ। त्यही कारणले गर्दा चाहिँ यहाँ सबै यहाँ श्रमिकको हक अधिकार मार्ने, आजको दिनमा 4% खाने सबै यहाँ हामी नै जिम्मेवार छौँ। म इन्डिभिजुअल कुनै पोलिटिकल पार्टीलाई पनि लगाउँदिनँ, इन्डिभिजुअल ट्रेड युनियनलाई पनि लगाउँदिनँ, कसैलाई पनि लगाउँदिनँ। त्यसको लागि चाहिँ हामी आज यो 4% बोनस, 5 डेसिमल जमिन, 30% freehold land to Tata, Ambani, Birla होइन, अडानी ग्रुपहरू ल्याएर यहाँ hotel, resort, pharmaceutical company, cold storage, यहाँनिर वेलनेस होटल, रिजोर्ट्स, यहाँनिर के अरे त्यस्तो जग्गामा जहाँ चाहिँ जुन एरियामा प्लान्टेसन छ त्यो प्लान्टेसन एरियाभित्र as per the lease deed त्यहाँभित्र एउटा एक्स्ट्रा रुख पनि रोप्नु पाउँदैन, जति थियो त्यति, including quarters, including bungalows, including हाम्रो श्रमिकहरूको रैथाने जग्गा छोडेर एन्सिलरिज एरियाभित्र आउँछ, भित्र पर्दैन त्यो एरियाहरू, त्यो चाहिँ प्लान्टेसन एरियाभित्र पर्छ। त्यसको एक्स्ट्रा बाहिर जुन चाहिँ एन्सिलरिज एरियाजहरू छ, जहाँ चाहिँ खोला नाला झोडा सोडा छ, त्यस्तो जग्गामा अनयुटिलाइज ल्यान्डमा चाहिँ टी टुरिज्म हुनु पर्यो नि त। टी टुरिज्मको कन्सेप्ट पनि धेरै लामो छ, त्यो कुरा भनेर म अहिले बिताउनु चाहदिनँ समय। म चाहिँ यहाँ यो भन्नु आएको, यो सबै चिया श्रमिकहरूको इस्युको लागि चाहिँ अहिलेको सिचुएसन भेरी भेरी क्रुसियल भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ दार्जिलिङमा 24 घन्टे भोक हडताल, एक दिनको भोक हडताल, भोलिको 12 बजीदेखिको पर्सिको 11 बजीसम्मको भोक हडताल बस्छ भनेर सम्पूर्ण श्रमिकहरूले, अपोलिटिकल पार्टीको श्रमिकहरू, यहाँ कोही पोलिटिकल पार्टी छैन, उहाँहरूले डिसिजन गरेपछि चाहिँ अब चौरस्तामा बस्नुपर्छ। चौरस्ता त जिटिएको प्रपर्टीभित्र पर्छ, जिटिएको प्रपर्टी पर्नेको हुनाले चाहिँ हामी चाहिँ गएको थियौँ म्युनिसिपालिटी। म्युनिसिपालिटीको चेयरम्यानलाई हामी भेट्न गएको थियौँ। त्यसमा चाहिँ मलाई पर्सनली लाग्यो कि कुनै अरूलाई पठायो भने त त्यहाँ काम हुँदैन र म आफै स्वयं जान्छु भनेर हामीले आदरपूर्वक चेयरम्यान साहब हुनुहुँदो रहेछ नि एकजना, के ठकुरी अरे, दिपेन ठकुरी भन्ने एकजना चेयरम्यान हुनुहुँदो रहेछ। उहाँ चाहिँ यति डरलाग्दो बोल्ने, आफ्नो कुरा मात्रै भन्ने, अर्काको कुरा नसुन्ने, आफूले आफूलाई भयङ्कर सोच्ने टाइपको हुनुहुँदो रहेछ। म यो सबै कुरा भन्नु माग्थिनँ अघि, तर उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गरेर हिजोको अस्तिको दिनमा रिक्वेस्ट गऱ्यौँ, हाम्रोमा टाइम कम्ती छ, तर हामीले उहाँलाई रिक्वेस्ट गरेर चेयरम्यान साहबलाई गएर हामीले भेटेर हामीले चिठी दियौँ। चिठी दिँदाखेरि उहाँले भन्नुभयो हेरेर, तपाईँहरू त राम्रो काम गर्नुहुन्छ, उहाँले एक्सेप्ट गर्नुभयो हामीलाई, होइन, राम्रो काम गर्नुहुन्छ, तपाईँहरूको लागि त हामी एकदमै सराहनीय छ, तपाईँहरू वर्कर्सहरू एकदमै राम्रो छ, मलाई तपाईँहरूको कुरा ठिक लाग्यो र म चाहिँ यो चिठी चाहिँ तपाईँलाई म पर्मिसन लेखेको हुन्छु, टाइप गरेको हुन्छु र साइन गरेर चाहिँ तपाईँलाई दिन्छु, तर तपाईँ चाहिँ 5 मिनट बाहिर वेट गरिदिनुहोस्, म चाहिँ मेरो मान्छेहरूलाई, काउन्सिललाई सोध्नुपर्छ अरे, उनीहरूको टिमलाई सोध्नुपर्छ र 5 मिनट्स वेट गरिदिनुहोस्। भेरी रेस्पेक्टफुल, भेरी डिजर्भिङ मान्छे जस्तो लाग्यो मलाई त, अरे यस्तो राम्रो चेयरम्यान हुनुहुँदो रहेछ, कति ठुलो कुरा। त्यहाँदेखिको हामी बाहिर बस्यौँ, रेस्पेक्ट गर्नै पऱ्यो उहाँको चेयरले, होइन।
हामी भयङ्कर भएर भएन, हामी त श्रमिक, हामी त भुइँमा बसे पनि बस्छौँ, खोला नालामा बसे पनि बस्छौँ। वेट गऱ्यौँ, उहाँले 5 मिनट होइन आधा घन्टा 40 मिनट वेट गराएर बोलाउनु भयो। बोलाउनु भएर उहाँले भन्नुभयो, तपाईँहरू चाहिँ यो चिठी चाहिँ पहिला चाहिँ त्यो भित्र काउन्सिल अफ मिनिस्टरसँग उसको बात भएपछि चाहिँ यो चिठी लगेर चाहिँ पहिला एसडिओकोमा जानुहोस्, आइसीकोमा जानुहोस्, उहाँबाट पर्मिसन लिएर आउनुहोस् अरे। यो कुरा चाहिँ हामीलाई उल्लु नबनाए पनि हुन्छ। हामी चाहिँ यस्तो धरनाहरू नि, 17को धरनाहरू चाहिँ नि हामीले दिल्लीको तातो घाममा 144मा लडेर, 144 लाग्ने जग्गामा चाहिँ लडेर आएको हो नि त। हामीलाई थाहा छ, सबैभन्दा पहिला चाहिँ प्लेसको पर्मिसन लिइन्छ, होइन? प्लेसको पर्मिसन लिएर चाहिँ त्यसको लागि साउन्डको लागि, एनओसीको लागि चाहिँ पुलिसकोमा पठाउनुहुन्छ, एसडिओकोमा पठाउनुहुन्छ फाइनली। र फाइनली एसडिओले चाहिँ खालि साउन्ड मात्रै हेर्नुहुन्छ। अल्टिमेटली यहाँनिर पर्मिसन दिने चाहिँ यहाँनिर म्युनिसिपालिटी, आदरणीय म्युनिसिपालिटी हुनुहुन्छ। र मैले यो कुरा उहाँलाई भन्नु खोज्दा अनि भने मैले, हुन्छ ठिकै छ, मैले बुझिहालेँ, यिनीहरूले हामीलाई दिँदैन, किनभने 5 डेसिमल ल्याउने यिनीहरू हो, किनभनेदेखिको 30% ल्याउने हुल्ने यिनीहरू हो, किनभनेदेखिको आजको दिनमा 4% खाने पनि यिनीहरू हो। किनभनेदेखिको म भन्छु भन्दाखेरि त्यो यताबाट राम्रो काम गरेको जस्तो हुन्छ हगि, उताबाट तिनीहरूले ड्यामेज गरेको हामीलाई थाहा भइरहेको हुन्छ। यो पालि पनि उनीहरूको त्यो झन्डा लिएर तल भात खाँदै, क्याडबरीहरू खाँदै पास गरेको, पैसा साटासाट गरेको पनि हाम्रो दिदीहरूले प्रत्यक्ष रूपमा को कोले कता कता के के गरेकोहरू कोहरू आएर त्यो अतनपतको आएर त्यहाँ बेसी तमासा लाउँदाखेरि चाहिँ आज 4% बोनस चाहिँ टारिएर गयो। खालि श्रमिक भए, झन्डा नभएदेखिको चाहिँ, खालि श्रमिक भएदेखिको चाहिँ सायद 20% बोनस चाहिँ पाइसकेको हुन्थ्यो उहाँहरूले, श्रमिकको प्रेसर हुनुपर्थ्यो। तर यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि आज हामीलाई त्यहाँनिर अन्त मैले तपाईँलाई म्युनिसिपालिटीको कुरा भन्दैछु, त्यहाँदेखिको उहाँलाई मैले भने फर्स्ट अथोरिटी त तपाईँ हो, किनभने उहाँले पनि एक्सेप्ट गर्नुभयो। पहिला जाँदा त उहाँले भनेको बिर्सिनु भएको छ, म अथोरिटी हो, पहिला त म्युनिसिपालिटी हो, तपाईँहरू त एसडिओमा गए पनि जहाँ गयो म्युनिसिपालिटीले पर्मिसन नदिए त उनीहरूको अथोरिटी होइन, किनभने यो क्षेत्र जति पनि दार्जिलिङको क्षेत्र पर्छ जिटिएको, उनीहरूको म्युनिसिपालिटीभित्र पर्छ र पहिला पर्मिसन त हामी हो भनेर उहाँले भन्नुभएको थियो। तर सेकेन्ड टाइममा हामी जाँदाखेरि मैले बुझिहालेँ, यिनीहरूसँग लडाइँ परेर भनेर के फाइदा छैन, हुन्छ उसो भए चाहिँ मेरो चाहिँ एप्लिकेसन छ, यसलाई रिसिभिङ दिनुहोस् न भने, होइन, यसलाई रिसिभिङ दिनुहोस्, त्यहाँदेखि हामी एसडिओ र पुलिसमा जान्छु भने, होइन, पुलिसमा जान्छु, त्यहाँदेखि उनीहरूले पर्मिसन दिनु भएन भने ठिकै छ, हामी कोर्टको थ्रुबाट पर्मिसन ल्याउँछु। यो त फन्डामेन्टल राइट हो नि त, यो त भायोलेसन गर्नु हुँदैन नि त। Right to speech, freedom of एक्सप्रेसनको कुरा उहाँले खुदै गर्नु हुँदै थियो, उहाँले भायोलेट गर्नुभयो नि त। अन्त उहाँले त के भन्नुभयो त्यहाँदेखि, ए मलाई उहाँले त अब ट्रिगर भइगयो, उहाँलाई त कहाँबाट निहुँ पाउँ कनिका बुकाउँ भन्छ नि हाम्रो नेपालीको उखानमा, उनीहरूले त निहुँ पाउनु भयो, कनिका बुकाइहाल्नु भयो, हाम्रो चिठी फ्याँकिदिनु भयो, हाम्रो कागज फ्याँकिदिनु भयो, यिनीहरूलाई बाहिर निकाल भन्नुभयो उहाँले, यिनीहरूलाई गेट आउट पनि भन्नुभयो हामीलाई, हो कि गेट आउट भन्नुभयो, बाहिर निकाल भन्नुभयो। त्यसको बादमा उहाँको स्टाफ पनि त्यहाँ छ, हाम्रो यी दिदीबहिनी पनि छन्, हो कि। अन्त हामी त जाँदिनँ जब, किनभने मलाई उसको पर्मिसन चाहिएको थिएन। अरे हाम्रो श्रमिकहरूले त थाहा पाउनु पर्यो नि त। म चाहिँ साँच्ची नै म्युनिसिपालिटी गएर मैले चाहिँ एप्लिकेसन चाहिँ साइन गराएर चाहिँ एटलिस्ट ल्याएँ नि त। पर्मिसन के कारणले दिनुभयो, that is different reason, होइन। तर उसले पर्मिसन किन दिँदैन, रिजन अर्डर दिनुपर्छ लेखेर, यो कारणले, यो कारणले, किनभने हाम्रो फन्डामेन्टल राइट्स हो, मौलिक अधिकारको कुरा हो। चौरस्तामा आज पूजा हुन्छ, त्यहाँनिर जात जातको त्यहाँनिर प्रोग्रामहरू हुन्छ, एक्जिबिसन्स हुन्छ, त्यहाँनिर सबै पोलिटिकल पार्टीको त्यहाँनिर जमघट, त्यहाँनिर के अरे कुनै पनि पोलिटिकल पार्टीको त्यहाँनिर हुन्छ भने हामीलाई चाहिँ किन दिँदैन, श्रमिकलाई चाहिँ किन दिँदैन? यति साह्रो डराएको उनीहरू। अनि हामीलाई गेट आउट भन्यो, यिनीहरूलाई बाहिर निकाल भन्यो। यो कुरा भन्नु जरुरी छ, जान्नु जरुरी छ। अरे हामी यहाँ हाम्रो दिदी चिया सुरक्षा समितिको वर्किङ प्रेसिडेन्ट, उहाँलाई तपाईँहरूले रेगुलरै देख्नुहुन्छ, होइन? तपाईँहरूले रेगुलर दिनु कराइरहेको, श्रमिकको हकको लागि रुइरहेको, उहाँ खुदै उहाँलाई सुगर पेसेन्ट हो, हो किन उहाँ तपाईँले सुगर पेसेन्ट हो र पनि दिदी जहाँ पनि गएर जानुहुन्छ, उहाँलाई पनि रेस्पेक्ट नगरिकन यति ठुलो, मलाई त गरेन गरेन, लु मभन्दा त एज वाइज ठुलो हुनुहुन्छ होला, तर गेट आउट भन्ने चाहिँ उसको चाहिँ अधिकार छैन त्यो अफिसबाट। अनि उसले सिग्नेचर पनि गर्दैन, उसले सिग्नेचर गर्दैन हाम्रो पेपरमा, फ्याँकिदियो। हामीले पनि त्यो चिठी लगिन। त्यसको बादमा हामी आइसीकोमा गयौँ, हामीले एप्लिकेसन जम्मा गऱ्यौँ। मैले चाहिँ के मात्रै भनेको थिएँ, रिसिभिङ चाहिँ दिनुहोस्। उसले रिसिभिङ पनि दिँदै दिँदैन, साइन पनि दिँदै दिँदैन, जे गर्छौ गर भन्यो। त्यहाँदेखि हामी जाँदिनँ, तपाईँले यसो गर्नु भने यहीँ बस्छु भने, त्यहाँदेखिको अफिसबाट निकाल भन्दै त्यहाँदेखिको ऊ आफै नै अफिसबाट निक्लेर गयो। भेरी एब्युजिभ, भेरी एग्रेसिभ, एकदमै एग्रेसिभ थियो। त्यो तरिकाले केटीहरूलाई ट्रिट गरिँदैन तपाईँको अफिसमा पस्दाखेरि। अनि त्यसको बादमा हामी तल गयौँ, एसडिओ सरकोमा गयौँ। एसडिओ सरले सरको अफिसमा रिसिभिङ दिनुभयो।
अरे हामी जब हाम्रो मुद्दा बोकेर, गोर्खाल्यान्डको मुद्दा बोकेर प्राइम मिनिस्टर अफिस जान्छु भने पनि रिसिभिङ दिन्छ, गोर्खाल्यान्डको मुद्दा बोकेर ममता ब्यानर्जीको अफिस गयो भने पनि रिसिभिङ दिन्छ। रिसिभिङ भन्ने कुरा चाहिँ चिठी पायो, संज्ञानमा छ भन्ने कुरा पो त, पर्मिसन त होइन त। त्यस्तो ल नजान्ने, अथोरिटी नजान्नेलाई चाहिँ त्यो कुर्सीमा चाहिँ आज कसरी दार्जिलिङ जस्तो serious area, important capital district टाउनभित्र चाहिँ त्यो जग्गामा चाहिँ त्यस्तो प्रकारको के अरे उयो चाहिँ कसरी बसेको छ चेयरम्यान चाहिँ? हाम्रो खरसाङमा पनि चेयरम्यान हुनुहुन्छ, हाम्रो मिरिकमा पनि हुनुहुन्छ, कालिम्पोङमा पनि हुनुहुन्छ, कहीँको चेयरम्यान त्यस्तो छैन। एरोगेन्ट, घमण्ड त्यस्तो ठुलो। उहाँलाई त्यो जग्गामा कसले पुऱ्यायो? हामीले पुऱ्यायो नि त। हामीलाई त त्यस्तो गर्यो भनेपछि यहाँको लोकल मान्छेहरूलाई झन् कस्तो गर्छ होला? एकदमै एरोगेन्स। There after हामी चाहिँ कहाँ गयौँ? पुलिस थाना गयौँ। पुलिस थानामा हाम्रो एप्लिकेसन सबमिट गऱ्यौँ। आइसी सरसँग बात पनि भयो। सरले भन्नुभयो, छोड्नुहोस्, मेरो शिवरात्रिको ड्युटी छ, म हेरेर तपाईँसँग बात गर्छु। Very polite, very nice, he did his public duty. ऊ त त्यहाँ पब्लिक ड्युटी गर्नु बसेको हो नि त, उसको घरको खजाना माग्नु त गएको होइन त। चौरस्ता त उसको घरको होइन त, चौरस्ता त उसको पोलिटिकल पार्टीको पेवा होइन त। आज तिमीहरू छौ, आज फुटानी देखाउँछ, भोलि अर्को आउँछ, अर्कोले फुटानी देखाउँछ। यही चाहिँ हाम्रो उयो छ क्या हौ, हाम्रो जाति चाहिँ उँभो नलाग्ने। हामी एसडिओ सरकोमा गयौँ, मजाले रिसिभिङ लेखेर दिनुभयो। वेराज एसडिओ सरले हामीलाई भेट्ने पनि मौका दिनुभयो, भेट्ने पनि नि मौका दिनुभयो। एक दुईवटा बातचित गऱ्यौँ, आफ्नो प्रब्लम राख्यौँ। यस त्यसले गर्दा त्यहाँदेखिको उहाँले अब उहाँहरूले पनि भन्नुभयो, मेन अथोरिटी त उहाँहरू हो, there after only उनीहरूले दिनु सक्छ। त्यसको बादमा हामी बजार, उसले चाहिँ आजको दिनमा हामीलाई किन यस्तो गर्यो भन्दा म तपाईँहरूलाई भन्दैछु, त्यो चिठी हामीले फरवर्ड नगरिकन हामीलाई खेदेर पठायो। त्यहाँदेखिको हामीले त्यहाँ बसेर केही फाइदा छैन, यिनीहरूसँग म दिमाग उयो गरेर केही पनि फाइदा छैन। हामीले तल आएर दार्जिलिङ म्युनिसिपालिटी टु the चेयरम्यानलाई चाहिँ स्पिड पोस्ट गरिदिएको छु। स्पिड पोस्टको मेरो त्यो पर्समा उयो छ, स्पिड पोस्टको मेरोमा कागज छ, अघि प्रुफ त हुनु पऱ्यो नि त। म भोलिको दिनमा हामीले कोर्टमा गयो भनेदेखिको होइन, कोर्टमा गयो भनेदेखिको कसरी देखाउनु कि हामी गएको थियौँ भनेर, होइन? उसले त प्रुफै दिनु मानेन। अन्त स्पिड पोस्ट गरिदिउँ। स्पिड पोस्टहरू सबै गरेपछि हामी दिदीबहिनीहरू बसेर, दिदीबहिनीहरू त्यहाँ उभिरहेको थियौँ। कल आयो मलाई, तपाईँलाई दिपेन सरले छिट्टो बोलाउँदैछ भनेर, म्युनिसिपालिटी अफिस भनेर। पहिला खेदेको मान्छे उठेर वकआउट गरेको, उसको छेउमा हामी यहाँनिरको जनता, दार्जिलिङको जनता उसको सामने जाँदा ऊ वकआउट गरेर गयो त्यहाँबाट। तर हामी फेरि भित्र पस्यौँ, बोलाउनु भयो, मेन्टली डिग्निटीमा लाग्यो हामीलाई, हामीलाई एकदम डिग्निटीमा लाग्यो। तर हामीले सोचे यो मान्छेको एटिट्युडले गर्दा हाम्रो श्रमिकको हक अधिकारको कुरा आज हामीले गर्दैछौँ होइन, यो मान्छेको एटिट्युडले गर्दा मैले अलिकति होचेर हाम्रो काम हुन्छ भनेदेखिको हाम्रो हक अधिकारको कुरा गर्दाखेरि उहाँले त्यस्तो बिहेभ गरेर अहिले सेकेन्ड टाइम बोलाउँदा म गइनँ भनेदेखिको बा हामीलाई पर्मिसन दिँदैन कि, हामीलाई त, मलाई त त्यही फिल भयो, ए उहाँले अब रियलाइज गरेर चाहिँ सायद पर्मिसन दिनुहुन्छ कि भनेर चाहिँ स्वयं म नै गएँ। उहाँ दिदी बहिनी यी यतिजना नै गएको, हामी अझ एकजना दिदी हुनुहुन्थ्यो, उहाँको अफिसमा गएँ। उहाँको अफिसमा गएर अन्त उहाँले भन्यो, कसले के कहाँबाट हप्काइ खायो थाहा भएन, एकदमै डाउन टु अर्थ माफी माग्नुभयो, मेरो बिहेभियर, मेरो तरिका भएन, एक्सेप्ट गर्नुभयो उसको स्टाफको सामने, हाम्रो दिदीबहिनीको सामने, मेरो तरिका भएन, मैले पनि त्यसरी तपाईँहरूमाथि नगर्नुपर्ने थियो, मलाई माफ गरिदिनुहोस् भनेर हात जोडेर माफ माग्नुभयो। मैले भने ठिकै छ सर, जे भयो ठिकै छ, तर पर्मिसन दिनुहुन्छ होला नि त भने। त्यहाँदेखिको चाहिँ उसले एउटा पोइन्टको कुरा गर्यो, तपाईँहरूलाई म पर्मिसन अहिले दिनु सक्दिनँ, 18 तारिकको बादमा आउनुहोस्, त्यति बेला म दिन्छु अरे। 18 तारिकको बादमा त किन चाहियो? तिम्रो त्यो लेटर लगेर हामी कोर्टमा गएर भायोलेसन अफ फन्डामेन्टल राइट्सको अगेन्स्टमा हामी यहाँ पर्मिसन लिन्छु, तर अहिले एक्जामले गर्दाखेरि। अनि उहाँले भन्नुभयो एक्जाम छ, अहिले चाहिँ पोइन्टको कुरा गर्नुभयो, एक्जाम छ, एक्जामले गर्दाखेरि हामी दिन सक्दैनौँ, यस्तो हुन्छ। र 18 तारिकको पछि चाहिँ त्यो चाहिँ हामीलाई टारेको नि त। 18 तारिक अगाडि चाहिँ यहाँनिर फर्स्ट प्लस पनि टिपिहालोस्, उनीहरूको ट्रेडहरूमा कता कता के के बात भएको होला, फर्स्ट प्लस पनि टिपिहालोस्, यहाँ सर्वे पनि भइहालोस्, 30%को पनि यहाँ हालचाल होस्। 18 दिन भनेको अबको फर्दर 18 दिन भनेको ठुलो कुरा हो नि त। हामी त आजको भोलि गर्नु चाहन्छु नि त। यो त तपाईँहरू जातिको हितमा काम गर्छु त भन्नुहुन्छ नि त। तपाईँको नेता अनित थापाज्यूले भन्नुभएको थियो, हामीलाई मात्रै किन ब्लेम गर्नुहुन्छ, हामीलाई मात्रै किन ब्लेम? हरेक पोलिटिकल पार्टीले लेख्नुहोस्, हरेक सङ्घ सङ्गठनहरू जानुहोस्, हरेक सङ्गठनले आवाज उठाउनुहोस् न यो 5 डेसिमलको अगेन्स्टमा।
राम्रो हो त। हामी उनीहरूलाई कहिले पनि गाली गर्दैनौँ। र उहाँको नेताको नेतृत्वमा भनिएको कुराले चाहिँ हामी चाहिँ डिस्ट्रिक्ट टाउनको चौरस्तामा बसेर हाम्रो भोइस रेज गर्नु आएको हो नि त। यहाँनिर कसैलाई भात माग्नु आएको होइन नि त। कोही पार्टीले फन्ड पनि गरेको छैन, हामी आफ्नो आफ्नो पैसा हालेर आउँछौँ हो, त्यसको लागि आएको हो नि त। र उहाँको नेताले भनेर आज उहाँले चाहिँ त्यसो गर्नुहुन्छ। अनि उहाँले माफ माग्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ एक्जाम यस्तो त्यस्तो भने, मैले भने एक्जाम फिनिस, एचएस, आइसिएस, उयो के अरे हाम्रो माध्यमिकहरू सबै फिनिस, अनि नेक्स्ट मन्डेदेखिको एचएस छ, त्योभन्दा अगाडि। त्यही कारणले हामीले फ्राइडे र स्याटरडे राखेको। हामी प्रोसेसन पनि लाउँदैनौँ, हामी माइक पनि लाउँदैनौँ, कसैलाई डिस्टर्ब पनि गर्दैनौँ। धरना त बस्नु पायो नि त, एउटा सिम्बोलिक गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई त इन्फर्मेसन त दिनु पायो नि त, पहाडको मान्छे चाहिँ एकदमै रिसाएको छ भनेर, होइन र? अनि हामीले कुन तको प्रोसेसनहरू जान्छु भनेर भनेको छु त? भनेको छैन नि त त्यस्तो त। यो बाटोलाई डिस्टर्ब गर्छु भनेर भनेको छुइनँ नि त। त्यही कारणले हामीले फ्राइडे र स्याटरडे चाहिँ बस्छु भनेर विथ ड्यु रेस्पेक्ट उनीहरूको जिटिएको अथोरिटीमा फर्स्ट टाइम गएको म चाहिँ केही काम बनाउनु, मलाई काम पनि पर्दैन भगवान्को कृपाले, आजसम्म गएको पनि छुइनँ, तर उनीहरूको अथोरिटीमा गएर काम गर्नु चाहिँ यति साह्रो पर्दछ, यति घमण्ड हुँदो रहेछ, यति एरोगेन्स देखाउँदो रहेछ, यति बदतमिज हुँदो रहेछ, यति नापिएको मान्छे हुँदो रहेछ। यो चाहिँ फर्स्ट टाइम मैले थाहा पाएँ। सुधार्नुपर्छ यो कुरा चाहिँ, सुधार्नुपर्छ नि। 26 आउँदैछ नि फेरि, 26 कि 27 होइन तपाईँहरूको? तपाईँ चाहिँ कुर्सीमा हुनु हुँदैन, सबै हुनुपर्छ कि म चाहिँ त्यो भन्छु। म आदरणीय हाम्रो प्रजातान्त्रिक पार्टीको नेता होइन, जिटिए, हाम्रो जिटिए चिफ, जिटिए चेयरम्यान, उहाँलाई हामीले आदर गर्नै पर्छ। उहाँ मेन्डेट पाएर कुर्सीमा बस्नु भएको छ। मैले उहाँलाई पनि टेक्स्ट गरेको थिएँ, तपाईँको चेयरम्यानको बिहेभियर हाम्रो प्रति राम्रो थिएन भनेर उहाँलाई टेक्स्ट गरेको थिएँ। उहाँले हेर्नु भएको छैन, सायद उहाँ टुर गर्नु हुँदैछ होला, किनभने अहिले यो 5 डेसिमलको दुनियाँभरको झमेलाले उहाँ क्यालकाटा टु यताउतै हिँडिरहनु भएको छ, सायद उहाँले हेर्नु भएको छैन होला। तर मैले उहाँलाई पनि टेक्स्ट गरेँ, तपाईँको बिहेभियर ठिक छैन तपाईँको मान्छेको। अनि उसले जब मैले थाहा पाएँ, यता गरेर पनि नदिने रहेछ, उता गरेर पनि नदिने रहेछ, 18 तारिकको बादमा त हामी जसरी पनि पर्मिसन ल्याउँछु, तिम्रो चाहिँ म किन खुट्टा ढोग्नु भनेर वकआउट गरेँ मैले त उसको अफिसबाट। तिम्रो मुख हेर्ने पनि मलाई इच्छा छैन, तिम्रो कुर्सी हेर्ने पनि, तिम्रो अफिस हेर्ने पनि मलाई इच्छा छैन भनेर वकआउट गरेँ। त्यसमा चाहिँ त्यसपछि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई कमसेकम आधा घन्टा राखेर कन्सल्टेसन गरेर माफ मागेर, माफ माग्यो, लिटरली हात जोडेर। उसको स्टाफ पनि थियो, होइन भने उहाँहरूलाई सोद्धा हुन्छ, हाम्रो गल्ती केही थिएन, पर्मिसन। उहाँले यतिबाट मात्रै निउ निकाल्नु भयो, हुन्छ ठिकै छ, अब दिनु भएन भने मलाई यहाँ रिसिभिङ दिनुहोस्, दिनु भएन भने हामी through the court will do it भन्दा चाहिँ तिमी त भयङ्कर डरलाग्दो रहेछौ, एडम झुरुक्कै उठिहाल्नु भयो। अरे त्यस्तो कुरा त हाम्रो डिएमसँग हुन्छ, एसडिओसँग हुन्छ, मिनिस्टर्सहरूसँग हाम्रो दिल्लीमा हुन्छ। 17को आन्दोलनमा हामी हो कति चाहिँ मिनिस्टरको, राजनाथ सिंह जब then the Home Minister of इन्डियाको घर घेर्ने हामी नै हो, हामी नै हो। त्यहाँनिर 110 मिटर फ्ल्याग ऱ्याली लिएर लिड गरेर हिँड्ने हामी नै हो, हामी नै हो। जन्तर मन्तर इन्डिया गेटमा जहाँ 144 24 आवर्स लागेको हुन्छ, धर्ना दिने हामी नै हो, बुझ्नुभयो? हामीलाई हल्कामा नलिनुहोस्। यति साह्रो यो मान्छेले हामीलाई मिसबिहेभ गरेर अनि दिदीहरूलाई माफी माग्नुभयो। मैले त त्यही दिन मिडियामा दिइहालौँ, भनिहालौँ, यस्तो यस्तो रिजल्ट भयो भनेर भनेको थिएँ। फेरि होइन, मान्छेको गल्ती हुन्छ, अघि गल्ती भएपछि सुधार्ने मौका पनि दिनुपर्छ। सायद अब उहाँ पनि अब अरू केही थियो होला उहाँको टेन्सन टाउकोमा, दुनियाँभरको ठुलो मान्छे चेयरम्यान, अब चेयरम्यान बस्नेलाई चेयरम्यान भन्नु पऱ्यो होइन, त्यो म्युनिसिपालिटीको भनेर हामी सोच्यौँ। अनि दिदीहरूलाई भन्नुभयो, दिदीहरूलाई चाहिँ भन्नुभयो, तपाईँहरूलाई मलाई एक दिनको टाइम दिनुहोस्, तपाईँहरूले एक दिनको टाइम दिनुहोस् र आजको दिनमा चाहिँ म तपाईँहरूलाई पर्मिसन दिलाउँछु भनेर दिदीहरूलाई भन्नुभएको। त्यहाँदेखिको आजको दिनमा चाहिँ हामी बिहानै आयौँ। म त अलिक ढिलै आएँ, मेरो आफ्नो कोर्टमा काम भएको हुनाले। दिदीहरू बिहान 10 बजीदेखिको म्युनिसिपालिटी ढुकेको 1 बजीसम्म, 1 बजीसम्म म्युनिसिपालिटी ढुक्नुभयो। उहाँले कल पनि गर्नुभयो, उहाँको भित्रको स्टाफलाई पनि थाहा छ, उहाँको सेक्रेटरी, कति 10 जति पनि होस्, त्यहाँनिर उहाँको सेक्रेटरीहरूलाई पनि थाहा छ, उहाँको स्टाफलाई पनि थाहा छ। अनि त्यहाँनिर मिटिङ पनि थियो, मिटिङ थियो अरे, उसको मिटिङ थियो अरे, आयो आएन, ब्याकडोरबाट उहाँको गाडी त त्यहीँ थियो, ब्याकडोरबाट आयो गयो। न रेस्पोन्सिबिलिटी, सेन्स अफ रेस्पोन्सिबिलिटीको कुरा आउँछ यहाँनिर। उहाँ दिदी तल मारेबुङबाट आउनु भएको, उहाँ बहिनी तकदाबाट आउनु भएको, उहाँ बहिनी सोम कमानबाट आएको, म आफै पनि खरसाङबाट आएको, एउटा चेलीबेटी हो नि त। तपाईँको सेन्स अफ रेस्पोन्सिबिलिटी थिएन, तपाईँलाई पर्मिसन दिन्छु दिँदिनँ, दिनु सक्दिनँ, भागेर हुन्छ यसरी? र अहिलेको टाइममा हामीलाई लथालिङ्गै पारेको छ। भोलिकोदेखिको हाम्रो धरना स्टार्ट हुने थियो, लथालिङ्गै पारेको छ। हाम्रो प्रिपेयर गर्नुपर्ने थियो, म्यानेज गर्नुपर्ने थियो, तर यो मान्छेले चाहिँ हामीलाई पर्मिसन दिनुपर्छ भनेर भाग्यो। र पनि अहिले पनि तपाईँहरूको टाइम छ, तपाईँहरूले पर्मिसन दिनुभयो भने तपाईँहरूको इज्जत ठुलो हुन्छ।
मिसअन्डरस्ट्यान्डिङ हामी बुझ्छौँ, तर तपाईँहरूले पर्मिसन दिनु भएन भने हामी धरना गर्ने नै छौँ। हामी सञ्चबारदेखिको चौरस्तामा बस्नेछौँ। चाहे तिमीहरूले त्यति बेला पुलिस लाउनु, ब्रुटालिटी लाउनु, यी हाम्रो पहाडको मान्छेले र संसारभरिको गोर्खाहरूले तिमीहरूलाई थुक्नेछ। तिमीहरूको यो गेम, तिमीहरूको यो डर्टी गेमलाई चाहिँ यहाँ हाम्रो गोर्खा जातिले हेर्नेछ। तपाईँले पर्मिसन दिएर हेर्नुहोस्, तपाईँको दिदीबहिनीहरू हो, तपाईँको खोसेर केही पनि लानु आएको होइन, तपाईँको कति लिगल छ इलिगल छ खोज्नु आएको होइन। तपाईँ पास्टमा के थियो, फ्युचरमा के हुन्छ, अहिले के हुनुहुन्छ, त्योसँग हामीलाई सरोकार छैन। तपाईँलाई गाली गर्नु पनि आएको होइन। तर दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान दिपेन ठकुरीको एटिट्युड टुवर्ड्स वुमन चाहिँ ठिक भएन। हामीलाई थ्रेटन गर्नुभयो, हामीलाई एब्युसिभ वर्ड्सहरू भन्नुभयो, गेट आउट भन्नुभयो उहाँहरूले हामीलाई। त्यो चाहिँ तरिका भएन नि त। भोलिको दिनमा यहाँनिर चिया सुरक्षा समितिबाट सम्पूर्ण पहाडको साथै डुवर्सको दाजुभाइहरू सायद अहिले हिँड्नु पनि आँटेको होला, तलबाट हिँड्नु पनि आँटेको होला। पिसफुल विरोध, पिसफुल प्रोटेस्ट, हामीले यति यति प्रोटेस्टहरू, र्यालीहरू गऱ्यौँ, यति यति हामीले उयोहरू गऱ्यौँ, काम गऱ्यौँ, तर आजसम्म काहीँ पनि हिंसा भएको छैन र हामी हिंसा गर्दिन पनि। हामी गान्धीजीमा विश्वास गर्छौँ, बुझ्नुभयो? हामी गान्धीजीको थ्योरीमा हामी विश्वास गर्छौँ। नन भोइलेन्स, भोइलेन्समा हामी विश्वास गर्दैनौँ, हामी नन भोइलेन्समा विश्वास गर्छौँ। र हामी चाहिँ सञ्चबारदेखिको चाहिँ बस्छौँ है बस्छौँ। तपाईँकोमा पावर पनि छैन टिपेर लाने हामीलाई, किनभनेदेखिको सुप्रिम कोर्टको ठुल्ठुलो जजमेन्टहरू छ। हामीले रोड ब्लक गर्नु हुँदैन, पब्लिक डिस्टर्बेन्स गर्नु हुँदैन, हामीले माइक लाउनु हुँदैन। एक्जाम छ भनेदेखिको पिसफुली तपाईँको घरको अगाडि पनि आएर हामी धरना दिन सक्छौँ कि भन्नुहोस्, जिटिए हाउस अगाडि आएर हामीले धरना दिनु। डल्लै पब्लिक श्रमिकहरू, हामीले अरूले थ्रेट दिएको जस्तो चाहिँ हामी होइन नि, अरूले थ्रेट दिएको जस्तो चाहिँ हामीले होइन। तपाईँहरूले चाहनुहुन्छ भनेदेखिको हामी ढङ्गले काम गर्नु भनेदेखिको एउटा सुचारू रूपले तपाईँहरूले त सहयोग पो गर्नु पर्थ्यो त हौ, तपाईँहरूले त हेल्प सपोर्ट गर्नु पर्थ्यो त हौ। चेलीबेटीहरू 24 घन्टा राति पनि बस्छौँ हामी, रातभरि दिनभरि, इन्डेफिनेट पनि हुनसक्छ। तपाईँहरू यो चिज ध्यान राख्नुहोस्, भोलिको दिनमा कुर्सीबाट बाहिर पनि हुनसक्छ, होसियार गर्नुहोस्। यो चाहिँ पब्लिकले हेरिरहेको छ। अहिलेको टाइममा पहाडलाई परेको छ, दार्जिलिङ डिस्ट्रिक्टको, कालिम्पोङ डिस्ट्रिक्टको, डुवर्सको, तराईको वर्कर्सहरूलाई परेको छ, सपोर्ट गर्नुहोस्। नभए यसको नतिजा चाहिँ तपाईँहरूले चाहिँ थ्रु the ballot पाउनुहुन्छ होला, होइन? हामी बुलेटमा विश्वास गर्दैनौँ, हामी ब्यालेटमा विश्वास गर्छौँ। त यही कुराहरू म तपाईँहरूमाथि राख्नु आएको। हाम्रो दिदीले पनि तपाईँहरूमाथि केही भन्नु, उहाँ श्रमिक हुन्।
विशेष हाम्रो प्रेसिडेन्ट म्याडमले भनिहाल्नुभयो है सम्पूर्ण कुराहरू नै। र अहिले पहाडको स्थिति चाहिँ कहाँनिर र श्रमिकहरूको स्थिति चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यो सर्वविदित सम्पूर्ण पहाडलाई नै याद छ र सम्पूर्ण हरेक एकजनालाई नै याद छ यो पहाडको स्थिति चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा, होइन। विशेष चाहिँ श्रमिक, एउटा श्रमिक हुनुको नाताले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने श्रमिकलाई चाहिँ यति साह्रो शोषण र यति साह्रो दबाउ चाहिँ यहाँ पहाडमा बाहेक चाहिँ अन्यको कुनै जग्गामा पनि छैन होला। त्यस्तो स्थितिमा र हाम्रो रोजीरोटी नभएको बेलामा र बोनस यस्तो बोनस आउँदै पछि सालुने सालुने हामीले एउटा रात दिन लाएर रुनुपर्ने स्थितिहरू छ है। र यो स्थिति नहोस् भन्नुको कारणले गर्दाखेरि र पहाडको जुन जग्गा भूमि है, र बङ्गाल सरकारले कुन स्थितिमा पुर्याइदिइसक्यो, यो सम्पूर्ण कुराहरू नै तपाईँहरूलाई मैले भनिरहनु नै पर्दैन। र त्यो स्थितिलाई चाहिँ हामीले उठाएर चाहिँ केही हदसम्म हामी अघि बढाउँ भन्नेको हेतुले गर्दाखेरि चाहिँ हामी माथि म्युनिसिपालिटीमा गएकै थियौँ। र जाँदाखेरि चाहिँ उहाँको जुन चेयरम्यान दिपेन ठकुरीज्यूले, उहाँले हामीलाई एकदमै साह्रो एउटा श्रमिकलाई, अब श्रमिक हो, एकदमै दिल दुखेर आउँछ उहाँको कुराहरू अहिले नियालेर ल्याउँदाखेरि। किनभने हामी चाहिँ 250 खाएर एउटा श्रमिक हौँ र हामी सम्पूर्ण काम गरेर र हामीलाई चाहिँ त्यो स्तरमा गन्दो रहेछ कि यिनीहरूको चाहिँ पैसा पनि कम्ती, यिनीहरूले बोलेको पनि केही पनि लाग्दैन भन्ने हिसाबको चाहिँ उहाँले गर्दो रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो कुरा चाहिँ सम्पूर्ण श्रमिकहरूलाई नै लाग्छ पनि। र उहाँले चाहिँ एउटा मैले चाहिँ के सोचेको थिएँ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ एउटा दार्जिलिङको भूमिपुत्र हुनुहुन्छ र उहाँले चाहिँ एउटा श्रमिकको आसपासमा रहेर उहाँले आजसम्मको जीवन बिताइरहनु भएको छ र सम्पूर्ण दुःखहरू चाहिँ उहाँलाई याद छ र नै चाहिँ अब उहाँ त्यो चेयरमा बस्नुभयो र हामीले केही हदसम्म आफ्नो दुःख बताउँदाखेरि चाहिँ उहाँले एकदमै 100% चाहिँ दिनुहुन्छ भनेर चाहिँ हामीले आशा राखेको थियौँ उहाँबाट है। तर त्यो हुनु सकेन, एकदमै हुनु सकेन र हामीले जे सोचेको थियौँ उहाँलाई त्यो चाहिँ एकदमै हुनु सकेन र दुःख लाग्यो। हाम्रो पहाडको छोरो चाहिँ यस्तो यो स्तरमा हुनुहुँदो रहेछ कि जहाँसम्म चाहिँ मलाई लाग्यो कि उहाँले चाहिँ एउटा कुर्सीको एउटा क्या अहोदाको सम्मान गर्नुहुँदो रहेछ। हो, गर्नुपर्छ मान्छेले एउटा अहोदाको सम्मान, तर सम्मान चाहिँ कस्तो मान्छेलाई पनि गर्नुपर्छ, त्यो श्रमिक होस् कि जोसुकै होस्, उहाँहरूलाई पनि सम्मान दिएको भएदेखिलाई चाहिँ आज एकदमै राम्रो हुने थियो है। र हामीलाई यो स्थितिमा कि अब भोलिको दिनमा तपाईँ जो चाहिँ अब आज त्यो अहोदामा बसिरहनु भएको छ एउटा म्युनिसिपालिटीको चेयरम्यान है, र तपाईँलाई र मलाई गाड्ने जग्गासम्म नै आज बङ्गाल सरकारले खोसेर लानु आँटिसक्यो। र यो स्थितिमा तपाईँ त बोल्नुहुन्न, तर हामी बोल्छौँ भन्दा पनि तपाईँले इजाजत दिनुहुन्न नि त। हेर्नुहोस्, तपाईँको इजाजत हामी पर्खिँदैनौँ। अब हामी चाहिँ श्रमिक हौँ, तपाईँको इजाजत हामी पर्खिँदैनौँ, किनभने हामी पनि यही दार्जिलिङमा बसेर हुर्केर श्रमिक काम गरेर चाहिँ यत्रो बडा भएको हो र आजसम्मको जिन्दगीहरू चाहिँ बिताइरहेको हो। र श्रमिक बिना दार्जिलिङ छैन, एकदमै यो म किटान गरेर भन्न सक्छु। र श्रमिकलाई दिनुहोस् नदिनुहोस्, तर श्रमिक चाहिँ शनिबार र आइतबार चाहिँ माथि दार्जिलिङको के अरे चौरस्तामा चाहिँ हामी अनसन चाहिँ बस्छौँ बस्छौँ। र हो, अहिले एचएस सुरु भयो अथवा हुनेवाला छ, हो, हामी एचएस दिने चाहिँ हाम्रो नानी हो। तपाईँलाई त्यही दिन पनि मैले चेयरमा भनेको थिएँ, एचएस दिने चाहिँ हाम्रो नानीहरू हो र हामी आमाहरू हौँ। हाम्रो नानीलाई कस्तो प्रकारले दिनुपर्छ दिनु पर्दैन त्यो तपाईँले नसिकाउँदा हुन्छ। र तपाईँको सायद छोराछोरी एचएस दिने योग्यको भएको पनि छैन होला, सायद 8, 9, 10 कतै पढ्दै होला है। र हाम्रो छोराछोरी चाहिँ एचएस दिइसक्ने बेला भइसकेकोहरू हो र उहाँहरूलाई चाहिँ वृत्तान्त कुरा के चाहिन्छ, कुन समय दिनुपर्ने हो, कति बेला हो भन्ने कुरा चाहिँ हामीलाई वृत्तान्त नसिकाए पनि हुन्छ। र एचएसको कुरा लिएर तपाईँले हाम्रो यत्रो ठुलो मुद्दालाई तपाईँले रोक्ने कोसिस पनि नगर्नुहोस्। हुन्छ होला तपाईँको सोचमा चाहिँ राजनीतिक कुरा, तर हामी चाहिँ नन पोलिटिकल हो र हामी चाहिँ कुनै राजनीतिकलाई नछुइकन र आजसम्म झन्डा नपक्रिकन चाहिँ यो यहाँसम्म चाहिँ आइपुगेको हौँ। हामी एउटा श्रमिक हौँ। श्रमिकले कुन तरिकाले कस्तो दुःख गरेर हामीले त्यो ठाउँलाई बनाइसकेको हो र दार्जिलिङलाई आजसम्म यहाँ ल्याउनुको लागि पनि श्रमिकको ठुलो हात छ, योगदान छ, यो त तपाईँलाई भनिरहनु पर्दैन होइन। र अब श्रमिकलाई सम्मान चाहिँ त्यस्तो प्रकारले गर्नुहुँदो रहेछ। तपाईँलाई त्यो चेयरको सम्मान पनि हामी त्यही दिन दिन्छौँ। शनिबार र आइतबार हामी बस्छौँ है बस्छौँ। शनिबार र आइतबार हामी 2 दिन बस्छौँ। यदि मिलेन भने हामी कति कति दिन बस्न लागि तयारी छौँ। र त्योदेखिको पछाडि शनिबार र आइतबारदेखि पछाडि यदि त्यो कुराहरूलाई पनि मिल्नु सकेन भने भोलिको दिनमा हामी बसेर के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो त हामीले जानेकै छौँ। र हामीलाई पिसफुल्ली शनिबार र आइतबार चाहिँ दिनुहोस् भन्दा तपाईँको इजाजत नमिल्दाखेरि तपाईँको इजाजत पर्खिँदैनौँ, तपाईँको कुर्सीको इज्जत हेर्दैनौँ हामी। र हामी गेट आउट तपाईँको जुन अफिसियली रुमबाट चाहिँ हामीलाई गेट आउट भनिसक्नु भएको छ त्यो चाहिँ हामीले दिलभरि राखेका छौँ है। यसको जवाब चाहिँ कुनै दिन दिउँला। र आज चाहिँ अब यो खुलेआम म तपाईँलाई भन्दैछु कि यो एउटा च्यालेन्ज सम्झिनुहुन्छ कि जेसुकै सम्झिनुहोस्, तर हामी स्याटरडे र सन्डे चाहिँ हामी अनसन बस्छौँ र सम्पूर्ण श्रमिकहरू चाहिँ त्यहाँनिर भेला हुनैपर्छ विदाउट फ्ल्याग। फ्ल्याग चाहिँ तपाईँहरूले कुनै पार्टीको झन्डा पनि लिएर आउनु पाउनुहुन्न। यदि तपाईँहरूलाई इच्छा छ हाम्रो पहाड र हामीलाई गाड्ने भूमि चाहिँ बचाउनुपर्छ भनेर सम्झिनुहुन्छ भने चाहिँ सबैलाई welcome छ, तर विदाउट फ्ल्याग। हामी चाहिँ फ्ल्यागसँग बस्दैनौँ पनि। यदि बस्छौँ भने हामी इन्टरनेसनल भारतको संविधानले दिएको जुन फ्ल्याग छ त्यो फ्ल्यागमा चाहिँ हामी त्यसको मुनि बसेर चाहिँ हामी काम गर्नेछौँ है। र आजसम्म पनि त्यसरी काम गरिरहेका छौँ। र हामी चाहिँ तपाईँले इजाजत दिनुहोस् नदिनुहोस्, तर हामी चाहिँ शनिबार र आइतबार चाहिँ बस्छौँ। र तपाईँले सायद हामीलाई, हामी श्रमिकलाई पुलिस लगाउनुहुन्छ होला, लानुहोस्, पुलिस लगेर बरु 10 दिन हामी आनन्दसँगले बस्छौँ होला र सुत्छौँ होला कि, तर श्रमिकको जिन्दगी एक दिन तपाईँले जिउनु भएको छ, कस्तो चाहिँ दुःख छ। त्यसै हामी यहाँ बस्छौँ भनेको होइनौँ। र आज पैसामा कम्ती, बेनिफिटमा कम्ती, सम्पूर्ण कुराहरूमा कम्ती, काम बेसी र काम बेसी मात्रै होइन, अझै उल्टा तँ बसेको घर पनि 5 डेसिमल मात्रै भनेर यहाँसम्मको हामीलाई तपाईँहरूले अन्याय गरिरहनु भएको छ।
साह्रै श्रमिक भनेर हेपेको
र सपोर्ट तपाईँ एउटा गोर्खे जाति हो, मैले त्यही दिन पनि टेबलमा भनेको थिएँ, तपाईँ चाहिँ एउटा गोर्खे जाति हो, गोर्खाको छोरा हो, छाती पिटेर हामी यहाँनिर ठुलो छाती बनाएर चाहिँ तपाईँको अघि आएको थियौँ भनेर तपाईँलाई एकदमै तपाईँको चेयरमै भनेको थियौँ। र पनि आजसम्म तपाईँले बोलाउनु भयो, वेट गराउनु भयो, फोन नम्बर लिनुभयो, र पनि त्यसको रेस्पोन्स छैन। तपाईँले दिनुहोस् नदिनुहोस् हामीलाई सरोकार छैन, लानुहोस् बरु 10 दिन 12 दिन महिना दिन वर्ष दिन राख्नुहोस्, हामीलाई केही छैन। तर त्यो दिन चाहिँ हामी स्याटरडे र सन्डे चाहिँ हामी बस्छौँ है बस्छौँ।
हक अधिकारको लागि चाहिँ हामी एउटा अनसनमा बस्छौँ भनेर चाहिँ हामीले यहाँनिर हामीले चाहिँ हामी एउटा श्रमिकहरू, हिजो श्रमिकहरू भएर चाहिँ हामी उहाँलाई प्रस्तावना लिएर गएको थियौँ। र सरासर उहाँहरूले खै हामीलाई त दोधारमा पारेको जस्तै दिन्छु पनि छैन दिन्न पनि छैन, यो बिच धारमा हामीलाई बहुत अहिले पनि हामी 250 रुपियाँ रोजलाई मारेर हामी आफ्नै दाजुभाइ गोर्खे दाजुभाइलाई हामीले होइन मनाउनुको लागि हामी 2 दिनसम्म भयौँ हामीले धाएको होइन। तर हामीलाई उहाँले सायदै अनुमति नदिनुकै लागि नै यो सबै गर्नुभएको होला जस्तो लाग्यो मलाई पनि, त्यस्तो भान भयो। तर जे भन्नुहोस् तपाईँले, अघिको पूर्व वक्ताहरूले पनि भन्नुभयो हामी श्रमिक हौँ, तपाईँले चाहे जे गरेर तपाईँले हामीलाई रोक्नु चाहनु हुँदैछ, तर श्रमिकहरू अब रोक्दैन। म यो च्यानल मार्फत चाहिँ सम्पूर्ण सम्पूर्ण हाम्रो टी गार्डनको श्रमिकहरूलाई तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु कि हामीले हिजो अस्तिको दिनमा चाहिँ जो बोनसको लागि तपाईँहरू श्रमिक भवनमा गएर तपाईँहरू रुई कराई गर्दा पनि यिनीहरूले 4% बोनस गोजीमा राखेर चाहिँ यिनीहरूले चाहिँ नाटक गरेर चाहिँ तपाईँहरू हामी जस्तो एउटा साधारण श्रमिकहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेको जस्तो चाहिँ अब चाहिँ हुँदैन। अब त श्रमिकहरू त प्राय प्राय टी गार्डनको श्रमिकहरू तपाईँहरू जाग्नुहोस्, फर्स्ट प्लकिङ तपाईँले नटिप्नुहोस्, तपाईँले आवाज उठाउनुहोस्। यही हो, फर्स्ट प्लकिङमा तपाईँले आवाज उठाउनु भयो भने भोलिको दिनमा चाहिँ यहाँनिर हामीले मालिकहरूलाई चाहिँ एग्रिमेन्ट गर्नु लाउनुपर्छ। जबसम्म हाम्रो 20% बोनस हुँदैन, जबसम्म हाम्रो पाउने बेनिफिटहरू दिँदैन र मिनिमम वेजेस हुँदैन र 5 डिसमलको जमिन पनि छ। यो 5 डिसमल जमिन चाहिँ यो कसैको के अरे 5 डिसमल जमिन दिन्छु भनेर भन्दैछ, उब्रिएको चाहिँ के अरे त्यो 30 भनेर फेरि भनेर भन्दैछ, 30 जमिन फेरि सरकारलाई दिने भनेर भन्दैछ।
टुरिज्मलाई
यो कसैको जमिन होइन, हाम्रो पुर्खाहरूले फाँडेर बचाएर राखेको बन्जार जमिनलाई चाहिँ यिनीहरूले चाहिँ फेरि लुटेर लाने फेरि एउटा साजिस षड्यन्त्र रचिरहेको छ। र यो षड्यन्त्र दिन हामी बाँच्नुपर्छ। हामी श्रमिक हौँ, टोकरी बोकेर मात्र हुँदैन। दिदीबहिनीहरूलाई मेरो यो रिक्वेस्ट छ, टोकरी बोकेर मात्र हुँदैन। अब श्रमिकहरू चाहिँ चेतना खुलिएर तपाईँहरू सडकमा आउनुहोस्। फर्स्ट प्लकिङ तपाईँहरूले नदिनुहोस्, किनभनेदेखि यो फर्स्ट प्लकिङमा धेरै धेरै दाममा जान्छ र यिनीहरूले तपाईँहरूलाई पोलिसी लगाएर दुनियाँभरको तपाईँहरूलाई यहाँ रणनीति खेलेर यहाँको पार्टीको युनियनको भन्नु कतिजना युनियनहरू राम्रो पनि छ, कतिजना हाम्रो दाजुभाइहरू युनियन राम्रो पनि छैन। म त भनिदिन्छु डाइरेक्ट, किनभने अहिले हाम्रो प्राय प्राय टी गार्डनमा युनियनहरू बस्छ तर बिना मेम्बरसिप, उनीहरूको मेम्बरै हुँदैन, उनीहरू आएर के अरे ट्रेडमा बसेर उनीहरूले मोनोपोली गरिरहेको छ। तर म तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट छ, तपाईँहरू हुनुको लागि त एउटा त्यो जग्गामा आएर बस्नुहुन्छ, तर तपाईँहरूले अबको दिनहरूमा त तर सराहनीय काम गरेर लानुहोस्, तपाईँहरूलाई सायद श्रमिकहरूले साथ पनि दिनुहुन्छ होला होइन। मेरो यही अनुरोध छ तपाईँहरूलाई। मैले यो भन्नु चाहेको होइन, किनभनेदेखि आजको दिनमा हाम्रो प्राय प्राय टी गार्डनहरूतिर श्रमिकहरू लुज भएर पनि श्रमिकहरू अरे सरी हाम्रो युनियनहरू लुज भएर पनि सायद हामी श्रमिकहरूलाई थिचोमिचो भएको कारण हो यो सबै। र म यही भन्न चाहन्छु, हाम्रो प्राय प्राय टी गार्डनको श्रमिकहरू तपाईँहरू जाग्नुहोस्। र हाम्रो चाहिँ यहाँनिर म्याम सञ्चबार आइतबारको दिनमा चाहिँ अनसन बस्दैछ, तपाईँहरूले चाहिँ यहाँनिर स्वागत गर्नुहोस्, किनभनेदेखिलाई यो हाम्रो तपाईँ हाम्रो भविष्यको लागि चाहिँ हाम्रो म्याम यहाँनिर चौरस्तामा चाहिँ अनसन बस्नु हुँदैछ। म यही भन्न चाहन्छु।
यो दाँत देखाउने दुईटा दाँत भएको दारा भएको मान्छेहरू छ, दाँत पनि दुईटा दारा भएको, डरलाग्दो दारा भएको, खान्छै मात्रै त्यो दारा भएकोहरूले यिनीहरूलाई टेर्नु चाहिँ हुँदैन। आजको दिनमा हाम्रै जग्गामा हामीलाई सानो जमिन दिनुहोस् न, एक दिनको लागि बस्छु, सानो जग्गा दिनुहोस् न भन्दा चाहिँ उनीहरूलाई साह्रो परेको छ। उनीहरूले त्यहाँनिर गाना नाच गाना ढोल ढ्याङ्ग्रो ठटाएर, त्यहाँनिर पोलिटिकल पार्टीको ढ्याङ्ग्रो ठटाएर सबै त्यहाँनिर भोज पूजा आजा सबै त्यहाँनिर कार्यक्रम हुँदैछ, तर पहाडको श्रमिकहरूको लागि चाहिँ उनीहरूकोमा आज जग्गा छैन अरे। एचएस त सोमबारदेखिको छ। हामीले भोलि पर्सिको दिन मागेको थियौँ, तर तपाईँहरूको ढिलोपनले गर्दा हामीलाई अल्झाइदिएर चाहिँ हिजो र आजको टाइम वेस्ट भएको छ र भोलिको हामी टाइम हामीले लिँदैछौँ तयारी गर्नको लागि। हामी सबै श्रमिकहरूलाई, सङ्गठनहरूलाई, संस्थाहरूलाई, पोलिटिकल पार्टीहरूलाई चाहिँ म निवेदन गर्छु, तपाईँले हामी यति बेला चाहिँ एक हुनुपर्छ। हेर्नुहोस्, पार्टी आफ्नो आफ्नो जग्गामा छ, रुलिङ पार्टीलाई पनि भन्छु तपाईँहरू आफ्नो आफ्नो जग्गामा हुनुहुन्छ अघि, तर आजको दिनमा जातिलाई परेको छ। सबै मिडियालाई पनि म हात जोडेर निवेदन गर्छु, तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। हामीलाई कहाँ लाँदो रहेछ त्यो दिन हेर्छु नि त चौरास्ताबाट, हामीलाई थाना लान्छ कि तल जेल पुऱ्याउँछ कि हामीलाई कालापानीको सजाय पो दिन्छ कि, लैजाओस्। फ्रिडम हामीलाई मन पनि परेको छैन, यस्तो फ्रिडम, टाउकोमा थिचेको फ्रिडम, ऊ तलको अर्को भाषा बोल्ने आएर थोपेर जान्छ, ऊ तलको तलबाट हाम्रो जातिको भाषा बोल्नु पाउँदैन भन्छ खुसी हुन्छौँ, ऊ तलबाट तिमीहरूको 30% जमिन हामी लान्छु भन्छ खुसी हुन्छौँ, ऊ तलबाट तिमीहरूको बोनस 4% दिँदिन भन्छौँ हामी खुसी हुन्छौँ, होइन त? यस्तो सम्भावना छ। हामीलाई फ्रिडम चाहिएन पनि हामीलाई तपाईँहरूले जेलमै राख्नुहोस्, जेल भरो आन्दोलन हुन्छ सन्चबार, जेल लानुहोस् हामीलाई। तपाईँहरूको हेरौँ न, दार्जिलिङ म्युनिसिपालिटीले, अहिलेको जिटिएले, जिटिएको हातमा यो जग्गा छैन, जिटिएले हामीलाई पुलिस लगाएको। तपाईँहरूले चाहनुभयो भने हामी घर घरमै हुन्छौँ, आजै पनि हामीलाई एरेस्ट गरेर आज पनि उठाउन सक्नुहुन्छ, भोलि पनि उठाउन सक्नुहुन्छ। हामी तपाईँहरूको अगाडि सरेन्डर गर्नु तयार छौँ, तर हामी सन्चबार चाहिँ बस्छौँ है बस्छौँ। सबैलाई हामीले हात जोडेर निवेदन गर्दैछौँ यहाँबाट सबै संस्थाहरू सन्चबारको दिन यिनीहरूलाई टेर्नु हुँदैन। आफ्नो भूमि बचाउनु हुनु छ भने एभ्री इयर नरुनु चाहनु हुँदैन भने सङ्घ सरकारलाई यहाँबाट ठुलो म्यासेज दिएर पठाउनुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, आफ्नो 30% जमिन दिँदिनँ भनेर अनि यो 5 डेसिमल ब्याकआउट गर भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। डुवर्सबाट त आउँदैछै आउँदैछ, आदिवासी दाजुभाइ दिदीबहिनीहरू त आजै हिँड्नु हुँदै थियो। यो म्युनिसिपालिटीको चेयरम्यान भन्नेले चाहिँ आज हामीलाई यहाँ कुटनीति गरेर खेलेको छ। गेट आउट पो अरे हौ श्रमिकहरूलाई त, भगवान् बाहिर निकाल यिनीहरूलाई अरे, यिनीहरूलाई कुटेर निकाल्नु, तानेर निकाल्नु चेलीबेटीलाई अफिसबाट, भन्नुहोस् त यस्तो स्थिति छ। यिनीहरूलाई टेर्नु हुँदैन, सबै आउनु हुँदैछ, आउनुहोस्। सन्चबार हामी बस्छौँ बस्छौँ, रातभरि बस्छौँ हामी, रातभरि पनि 24 घन्टा पनि हामी चौरस्ताभित्र, चाहे पानी परोस् घाम लागोस्, तिनीहरूको त्यो चौरस्तामा त्यो माथि भाषण दिने जग्गा खोलिदिनु पर्छ भनेर नखोलिदेऊ, हामी ओपन ग्राउन्डमा बस्छौँ। त्यो भित्रको त्यो म्युनिसिपालिटीको तिनीहरूको त्यो त्यहाँबाट भाषणहरू दिन्छ होइन, नाच्छ, तिमीहरूको नाचगान गर्दा त एक्जाम डिस्टर्ब भएन, तिमीहरूको मेलाले त एक्जाम डिस्टर्ब भएन। हिजो अस्ति थाहा छ जग्गा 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 जग्गामा मेला लगाएर हाम्रो नानीहरूको एक्जाम आउनु अगाडि पर्छ कि एक्जामको दिनमा बेसी पर्छ नानीहरूको एक्जाम प्रिपेरेसनको टाइममा नाचेको बिर्स्यौ, जग्गा जग्गामा खाएको रक्सी खाएको बिर्स्यौ तिमीहरूले? हामीलाई थाहा छैन तिमीहरूको करतुत, हामी त नबोलेको पो त। यदि श्रमिक बोल्नु पर्यो भने, रोडमा आउनु पर्यो भने चाहिँ ठिक हुँदैन, हुनसक्छ तपाईँहरूको यस्तो व्यवहारले गर्दाखेरि। तपाईँहरू शान्तिप्रिय मान्छे हो, शान्तिमा राख्नुहोस्। हामी शान्तिले हाम्रो विरोध सरकारलाई जनाएर यहाँबाट जानेछौँ, हामीलाई तपाईँहरूले रोक्नु पाउनु हुँदैन। र जो जो डराउँछ घरमा बस्नुहोस्, हामी डराउँदिन, माथि हुन्छौँ। सन्चबार चाहिँ हामी पक्का 11-12 बजीभित्र, 11 बजीभित्रमा चाहिँ हामी माथि आइपुगेका हुन्छौँ।
एक दिनको हुन्छ कि दुई दिनको धरना?
हाम्रो 24 घन्टा थियो, हामीले as per the application, As per the application 24 घन्टाको थियो।
अब 2 दिन राख्छौँ।
अब यिनीहरूको यस्तो स्थिति देख्दा अब त्यो दिन के हुन्छ हुन्छ नि, उनीहरूले बा हामीलाई पक्रेर जेल लान्छ कि, किनभने उनीहरूको विरुद्ध त्यहाँ बस्यो भने त पुलिसै आउँछ, पुलिसले उठाएर के गर्छ, डन्डा हान्छ, हानोस्। उनीहरूले पुलिसले उठाएर के गर्छ, डिटेन गर्छ, पुलिसले उठाएर के गर्छ, एरेस्ट गरेर जेलमा हाल्छ। त्यहाँदेखिको चाहिँ के हुन्छ आफैहरू बुझ्नु।